श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल समाप्त भएर 2082 साल लाग्दैछ। म नयाँ साल 2082 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् र सदा दुर्गा माता दाहिने भएर हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा जति तति आँटेको ताकेको पूर्ण होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खला अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएको छु। जो धनु राशिको व्यक्ति हुनुहुन्छ, धनु राशिका लागि यो 2082 साल तपाईको लागि प्रेम जीवन, पति पत्नी बीचको सम्बन्ध कस्तो रहन्छ, के गर्दा राम्रो छ, छोड बिछोड, प्रेममा मिलन अनि पति पत्नीमा ब्रेक, डिभोर्स या छुट्टिनु पर्ने समग्रमा सम्पूर्ण जानकारीहरू लिएको छु जस्ताका तस्तै। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आज हामी 2082 सालमा जति पनि धनु राशिका व्यक्ति हुनुहुन्छ, रिलेसन प्रेम जीवनका लागि समग्रमा लिएर उपस्थित भइसकेको छु सबैजनाको लागि। ल आउनुहोस्, आज हामी धनु राशिमा जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भएका छौँ। 2082 सालमा धनु राशिका व्यक्तिहरूका लागि विशेषता रहनेछ। 2.5 दशा पनि तपाईलाई प्रवेश रहनेछ। यिनीहरू विशेष गरेर म केही राशिको बारेमा भन्छु। यिनीहरू सुन्दर किसिमका व्यक्ति, आकृत खैरो आँखा, खैरो कपाल, उच्च आँखी भौँ भएका, लामो अनुहार, लामो नाक, आकर्षण चाल, सिधा बाक्लो ओठहरू भएका हुन सक्छन् र केही कसैको पातलो ओठ पनि हुन सक्छ। यिनीहरू स्वतन्त्र, दयालु र यसैगरी इमान्दार र भरपर्दो, ईश्वरप्रति र भगवानप्रतिको आस्था भएको, सतर्क र अतिरिक्त इन्द्रिय ज्ञान भएका व्यक्तिहरू। यिनीहरूको कुराको गहिराईमा छुट्टै पुग्ने गर्छन्। आँखा कमजोरी, स्पष्टवादी, परम्परावादी र व्यावसायिक दृष्टिकोण राख्न सक्ने क्षमतावान भएका व्यक्तिहरू कहिलेकाहीँ यिनीहरू बेचैनी, चिन्तित पनि हुने गर्ने र आत्तिने व्यक्ति पनि हुने गर्छन्। दोहोरो सोच भएका, अलराउन्डर, हरेक विषय सिक्न इच्छुक हुने र बुद्धिका धनी भएका, आफैले आफैलाई सर्वमान ठान्ने व्यक्ति, खुसी मन भएका, यिनीहरू कानुनी पालना गर्ने मानिसहरू हुन् जो अदालत टाढाबाट यिनीहरू विशेष गरेर विजय प्राप्ति गर्ने, सरकारी जागिरमा रुचि राख्ने र पोलिटिसियन क्षेत्रको लागि राम्रो, सरल जीवन, खुसी जीवन, यिनीहरू समय अनुसार आफूलाई ढाल्न सक्ने कला र बुद्धि भएका, गरिबीको प्रेमी, रचनात्मक तरिकाले प्रतिभाले धनी, कानुन पालना गर्ने र यसै गरी अदालत विवादितबाट टाढा रहन मन पराउने र प्रविद्या दर्शनमा रुचि राख्ने व्यक्तिहरू धनु राशिका व्यक्तिहरू पर्छन्। यिनीहरू स्वच्छता, व्यवस्थाता, अनुशासन, कडा परिश्रम, कम बोल्ने र मार्फत यिनीहरू सफलता प्राप्ति गर्छन्। यिनीहरू आत्मविश्वासले भरिएका हुन्छन्। हातमा रहेको काम अधुरो छोड्दैनन् र काम गरेर छोड्छन्। सरकारबाट सहयोग प्राप्ति हुन्छ यिनीहरूलाई, सम्पत्तिको उत्तराधिकारी पाउँछन् यिनीहरू। यिनीहरू यात्रामा मन पराउने हुन्छन्। यिनीहरूको शिक्षक, वक्ता, धार्मिक नेता र न्यायाधीश, वकिल आदि जस्ता काममा यिनीहरू विशेष गरेर सफलता प्राप्ति गर्ने गर्दछन्। र धनु राशि भएका व्यक्तिहरू विशेष गरेर यो देवगुरु बृहस्पतिबाट शासित राशि हो। यिनीहरू हामीले हेर्दाखेरि विभिन्न ताराहरूले अवसर प्रदान गरेर चुनौतीको 2082 सालमा प्रेम रिलेसनलाई लिएर पूर्ण रूपमा चुनौती रूपान्तर भरिएको प्रतिनिधि गर्ने गर्छ। विस्तार रूपमा वृद्धिको योग र देवगुरु बृहस्पतिबाट शासित राशि भएका कारणले यी मानिसहरूका लागि, प्रेम प्रेमिकाका लागि आफ्नो साहसिक भावना, आशावाद, ज्ञानको तिखार गरेर लागि परिचित भएर ज्ञान, बुद्धि, विद्या, उच्च सफलता, जब, तपाईको बिजनेसलाई प्रारम्भ गर्ने वर्ष 2082 सालमा प्रेम प्रेमिकाको बीचको दुवैको लागि देखिन्छ। यो वर्ष अन्तरहीन गुणले पूर्ण रूपमा तपाईँ यात्राका आकार दिने, आकाशीय प्रभावहरूलाई नेगेटिभ गर्न महत्त्वपूर्ण भूमिका खेल्ने, करियरको प्रगतिदेखि व्यक्तिगत विकासमा प्रेमसम्ममा 2082 साल धनु राशिले गहिरो परिवर्तन, व्यक्तिगत जीवनको विकासको वर्ष अनुभूति प्राप्ति गर्न सक्ने योगहरू पनि ग्रहले प्रदान गरेको छ। 2082 सालमा जो धनु राशिका व्यक्तिहरू हुनुहुन्छ। धनु राशिका व्यक्तिहरूका लागि यो वर्षभरि प्रेम पंक्तिले यो समय ऊर्जाले जीवनमा लक्ष्यहरूलाई आत्मनिर्भर गरेर पूर्ण मिलन र पूर्ण योगहरू बनाएको छ। सुझाव, विद्या, बुद्धि, प्रगति देवगुरु बृहस्पतिको ग्रहले बलियो बनाउनेछ, जसलाई तपाईँले आफ्नो मनोकामनाहरू व्यक्तिगत जीवनमा तपाईँले कायम राख्नमा कल्याणकारी बीचमा सन्तुलन खोजेर एकाअर्कालाई मिलन, विवाहको बारेमा छलफल, विवाहको बारेमा प्रस्तावहरू, प्रेमको बारेमा प्रस्तावहरू, भइरहेको माया प्रेमहरू पनि पुनः मिलनका योगहरू बनेका छन्। 2082 सालमा तपाईँको लागि राम्रो राम्रो प्रतिफल, परिणाम, सुफलको प्राप्तिको वर्ष पनि यो वर्षमा रहेको देखिन्छ। यदि धनु राशिका व्यक्तिहरूलाई ग्रह दशाहरूले समय जीवनका लक्ष्यहरूलाई आत्मनिर्भर गर्नमा र पुनः मूल्याङ्कन गर्ने समय पनि प्रदान गरिदिनेछ, जसका कारणले गर्दा यहाँहरूको यो समय शुभ सुझाव र शनि र देवगुरु बृहस्पति विशेष गरी बलिया रहनेछन् र शनि तपाईँको अढाइएको दशा रहे पनि त्यति हानिकारक रहने छैन। आफ्नो मनोकामना व्यक्ति जीवनमा कल्याणकारी सन्तुलन खोज्नमा आग्रहण गर्नेछ भने शनिले र गुरुले चाहिँ तपाईँको लागि जीवनमा र यसै गरी तपाईँको लागि यो ग्रहले देवगुरु बृहस्पतिको आधा भागमा चाहिँ तपाईँको वृष राशिमा रहेर तपाईँको जब वैशाखबाट मीन राशि तपाईँको मिथुन राशिमा प्रवेश गर्नेछन्, जोस, जागर, हिम्मत, यात्रा, पराक्रम, जब, करियरलाई लिएर सृजित व्यापारहरूका अवसरहरू प्रदान गरिदिने भाग्य उदय हुने योगहरू बनेको छ। यो वर्षको उत्तरदायीमा बृहस्पति मिथुन राशिमा जब प्रवेश गर्दै गर्दा तपाईँले ध्यान सकेसम्म स्थिरता एकदम केन्द्रित गर्नुपर्छ। आफूले पहिलाका भन्दा धेरै जागरुक भएर अगाडि बढ्नुपर्छ। वर्षभरि नै मीन राशि तपाईँको मीन राशिमा शनिको प्रवेश रहनेछ। अनुशासनको आवश्यकता छ। कुनै धर्म विरुद्ध, न्याय विरुद्ध र काम विरुद्ध गएर कार्यहरू नगर्नुहोला र ऊर्जालाई आफूले अझै प्रभावकारीको रूपमा दीर्घकालीन लक्ष्यहरूलाई प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ। मन बेचैन रहन सक्छ। यस बीचमा शनिले तपाईँलाई केही रचनात्मक आध्यात्मिक विकास र गहिरो रिसर्च र अध्ययन गर्नमा तपाईँलाई भित्री शक्तिको वृद्धि गर्नेछन् र आत्माको बुझाइलाई प्रभावित पार्न सक्छन् शनि ग्रहले। त्यसकारणले गर्दाखेरि धेरै कुराहरू बुझ्नुपर्ने योगहरू पनि त्यत्तिकै देखिन्छ भने 2082 सालमा जति पनि धनु राशिका व्यक्तित्वहरू हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूका लागि 2082 सालमा हामीले समग्रमा यदि हेर्ने हो भने यो वर्ष वैवाहिक जीवनका लागि उत्कृष्ट रहन्छ। पति पत्नी बीचमा निकै प्रेम बढेर जानेछ। जीवनसाथीको सम्बन्धमा सुधार आउनेछ। विवाह योग्य उमेर पुगेका व्यक्तिहरूको विवाह हुनेछ। विवाह हुने सम्भावना छ। विवाहित जोडीहरूका लागि प्रेम बीचमा बढेर अभावित व्यक्तिहरूका लागि विवाहको विकासको योग र प्रेम विवाहको योगहरू, पार्टनर बीचमा उत्तम स्तरको योगहरू र दुवैले सँगसँगै पुरा कामहरू गर्न सकिने या व्यापार व्यवसाय अगाडि बढ्न सक्ने। धनु राशिमा प्रेम सम्बन्धको लगनशीलता, पार्टनर बीचमा परिवर्तनको योगहरू, प्रतिबन्ध सम्बन्धहरू तपाईँका लागि खुसीका योगहरू, परम्पराका समझदारीहरू, अवसरहरू बढाउने योगहरू रहेका छन्। आपसी सम्बन्ध सहकारी तपाईँका जस सँगसँगै नयाँ अवसरहरू जीवनमा तपाईँको लागि खुसीहरू, चुनौतीहरू, आर्थिक उन्नतिहरू, प्रगतिहरू, समस्यालाई समाधान गर्न सक्ने, समस्याका समाधान गर्नका लागि इमान्दारितापूर्वक कार्यहरू गर्न सकिने बलियो अवसरहरू, खुसीहरू, रोमान्स, रोमान्टिकका आशाजनकका योगहरू रहेका छन् भने यो वर्षभरि तपाईँका विभिन्न मूल्यहरूलाई सेयर गर्न सकिने, भेट्नका लागि नयाँ नयाँ सम्बन्ध, खुला बाटाहरू प्राप्ति हुने, प्रेमको राम्रो अवसरहरू प्राप्ति हुने योगहरू पनि 2082 सालमा विशेष गरेर देखिएको छ। यदि तपाईँ यहाँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूका लागि 2082 सालमा पूजनीय गुरु, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ यो वर्षभरि तपाईँको लागि प्रेमको कुरा गर्ने भने तपाईँ साहसिक आत्मबलको कुरा, धनु राशिका व्यक्तिहरूलाई साहसिक कार्यको लागि भावनात्मक रूपमा तपाईँ प्रचलित हुनुहुनेछ र प्रेम सम्बन्धप्रति तपाईँको दृष्टिकोण रोमान्सले मात्र नभई आनन्दले पनि भरिपूर्ण रहने योगहरू रहेको छ। आफ्नो पार्टनरको भावनात्मक आवश्यकताहरूलाई गहिरो रूपले बुझ्नुहुनेछ। कुनै पनि समस्याको तत्काल समाधान खोज्नमा तपाईँ तयार रहनुहुन्छ। तपाईँप्रति तर्क वितर्कबाट बच्न रुचाउने व्यक्ति भएका कारणले दुवैप्रति यस पक्षलाई चाहिँ जित्ने परिस्थितिको सिर्जना गर्ने प्रयास गर्नुहुनेछ भने 2082 साल प्रेम रिलेसनलाई राम्रो रहेको छ। प्रेम जीवनमा रिस राग भन्ने तपाईँप्रति कुनै पनि देखिँदैन। तपाईँसँगको कुराकानी गहिरो रहनेछ। तपाईँप्रति छनौट गर्ने स्वभाव हुन सक्ने देखिन्छ। एकैपटक तपाईँलाई कसैसँग सम्बन्धमा गाँसिसकेपछि तिनीहरूप्रतिलाई चोट पुर्याउने कुनै पनि उपाय, कुनै पनि बाधा, कुनै पनि त्यो रिस राग भने देखिँदैन। प्रेमको बारेमा धेरै आशावादी निरस्त सम्बन्धहरू तपाईँका लागि होइनन्। तपाईँ इमान्दारीका कुरा गर्न मन पराउनुहुन्छ। आफ्नो पार्टनर बिचमा खुलेर आफ्ना कुराहरू राख्न, कदर गर्न तपाईँको लागि देखिन्छ। आफ्ना विचार, आफ्ना भावनात्मक रूपमा खुलेर बोल्न सक्ने क्षमताको वृद्धि गरिदिनेछ। धनु राशिका व्यक्तिहरूलाई प्रेम जीवन यो विशेष गरेर तपाईँको एउटा व्यक्तिगत जीवनको यात्रा रमणीय भविष्यका लागि स्मरणीयता रहनेछ र भविष्यका लागि तपाईँको अज्ञात सम्बन्धहरूबाट सट्टा अर्थपूर्ण सम्बन्धहरू खोज्नेहरूले तपाईँले प्रतिबद्धता मार्फत आफ्नो सम्बन्धलाई बलियो बनाउनुहुनेछ, कम सहित लिने प्रयास गर्नुहुनेछ। सम्बन्धमा व्यक्तिगत जीवनमा ठाउँमा कुनै पनि ठाउँ व्यक्तिगत ठाउँ कायम राख्नुहुनेछ भनेर देखिन्छ, जसका कारणले 2082 साल जो धनु राशिको लागि हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ योग बनेको छ। धनु राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धमा सुरुवात शुभ सङ्केत नै देखिन्छ, चिन्ता गर्नुपर्ने कुनै स्थिति देखिँदैन। शनि अढाइएको दशा लागे पनि तपाईँको निरस्तका भावहरू अन्त हुनेछन्, सम्बन्धहरूमा अप्ठ्यारा परिस्थितिहरू अन्त हुनेछन्। सम्बन्धलाई बलियो बनाएर प्रेम विवाह गर्ने अवसरहरू वर्षको तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। विश्वासमा कमी हुन नदिनु, विश्वासलाई आफूले अँगाल्नु, राम्रो हुनु, बुझाइको लागि राम्रो योगहरू, सञ्चार प्राथमिकता दिएर पार्टनर बिचमा राम्रोसँग बुझिने प्रयास गर्नु, आफूलाई एकअर्काप्रतिको नजिक ल्याउनु र यसै गरी वैशाखबाट अत्यन्तै रोमान्स, रोमान्टिक तपाईँका पुरा सपनाहरू, समस्याहरूलाई समाधान गर्न सक्ने, पार्टनर बिचमा राम्रोसँग बुझ्न सक्ने, एकअर्काप्रतिको कुरा, सम्बन्ध, स्नेह, माया, प्रेम, कुराकानीहरू, पार्टनर बिच बुबा आमाप्रतिको शुभ योगहरू, वर्षको अन्तिम समयमा तपाईँलाई विवाह भावनात्मक रूपमा उत्तम परिणामहरू, शुभ फलहरू, सकारात्मक परिवर्तनहरू, विकासको बलका साथसाथै तपाईँको लागि यो वर्षभरि प्रेमले आनन्दमय रहने योगहरू धनु राशिका व्यक्तिहरूलाई बनेका छन्। खुसीका योगहरू छन् र उत्कृष्ट योगहरू छन्। एकअर्काप्रतिको प्रेम बलियो हुनेछ। पार्टनर बिचमा अझै सरल कुराकानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। 2082 सालमा तपाईँले एकअर्कालाई चिन्ने अवसर र मूल्य विश्वास र कायम राख्नुहुनेछ। एकअर्काप्रतिको जीवन इच्छाहरूको बारेमा हरेक चिजहरू एकअर्काप्रति लक्ष्य ताकेर अगाडि बढ्न सक्ने योगहरू बनेका छन् भने 2082 सालमा जो वैवाहिक जीवनमा जो पति पत्नी बिचमा बाँधिनु भएको छ उहाँहरूका लागि यो सन्तान प्राप्तिका लागि, सन्तान प्लानिङका लागि, वैवाहिक जीवनका लागि वरदान शुभ साबित हुनेछ। शासक देवगुरु बृहस्पतिले जीवनमा अनेक प्रकारको खुसीहरू र सकारात्मक आशीर्वाद प्रदान गर्नेछन्। जीवनसाथी भावनात्मक रूपमा अलौकिक सम्बन्ध स्थापित गर्नमा सफल हुन सक्नुहुन्छ। वर्षको तपाईँको लागि जीवनसाथीप्रतिको प्रेम स्पष्ट रूपमा देखा पर्नेछ। भर्खरै विवाहित जीवनमा बाँधिने उनीहरूको लागि एकअर्काप्रतिको प्रेमको बारेमा तपाईँले धेरै खुसीहरू, धेरै चिजहरू जान्न सक्नुहुन्छ। आवश्यकता वस्तुहरू अन्त गरेर तपाईँको माया, प्रेम, विवाहको लागि एकअर्काप्रतिको कुराहरू, आकर्षणका योगहरू केन्द्र तपाईँको लागि जीवनसाथीले उच्च स्तरको घनिष्ठ मित्रताको अनुभूति गराउन सक्छन्। बलियो योगहरू छ तपाईँका लागि। जीवनमा जस्तासुकै समस्याबाट पनि मुक्ति पाउन सक्नुहुन्छ। यो वर्षभरि तपाईँको लागि जीवनसाथीप्रतिको छोटो यात्रा, लामो दूरीको यात्रा, भविष्यमा नयाँ नयाँ योजनाहरू, शुभ फलहरू तपाईँको जीवनमा रहिरहनेछन् र यो वर्षभरि जो अभावित हुनुहुन्छ उहाँहरूलाई पनि प्रेम जीवनमा तपाईँको लागि शुभ रहेको छ। आफन्तबाट प्रेम प्रस्तावहरू, जीवनसाथी भेट्ने, एकअर्काप्रति भेटघाट गर्ने, राम्रो कुराकानी गर्ने, त्यसैलाई विवाहमा तपाईँको परिवर्तन हुने यो वर्ष बुद्धिमान निर्णयहरू तपाईँको लागि सही शुभ शुभ फलहरूको एकअर्काप्रतिमा राम्रो योगहरू रहेका छन्। साथमा तपाईँको विदेश, देश अनेक प्रकारका यात्राहरू, कुराकानीमा छलफल गरेर आफूले आफ्नो जीवनको जग बसाउन सकिने योगहरू रहेका छन्, जसका कारणले गर्दा 2082 सालमा प्रेम प्रेमिकाको जोडीको रोमान्स रोमान्टिकले भरिपूर्ण भविष्यवाणी 2082मा धनु राशिका लागि रहेको छ। पूर्णिमाको दिनमा पार्टनरलाई भेट्ने, चन्द्रमाको उज्यालोमा हिँड्ने प्रयास गर्ने, हरेक बुधबारको दिनमा सङ्कटनाशक स्तोत्रको पाठ गर्ने, प्रत्येक शनिबारको दिनमा साँझमा पिपलको रुखमा जल अर्पण गरेर तोरीको तेलको दियो बालिदिने र प्रत्येक दिन हनुमान चालिसाको पाठ गर्ने र बाँदरहरूलाई तपाईँले केरा खुवाउने सेवा गर्यो भने अझै जीवनमा उन्नति, प्रगति, शुभ फलको प्राप्ति यस धनु राशिका व्यक्तिहरूलाई पनि 2082 सालमा हुनेछ। 2082 सालको जुन भविष्यवाणी छ रिलेसन प्रेम जीवनका बारेमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो समय भनेको लभ लाइफका लागि अत्यन्त उत्तम वर्ष रहेको छ। देवगुरु बृहस्पतिले लभ लाइफमा अनुकूलता फल दिनेछन्। मङ्गलले तपाईँलाई लभ क्षेत्रमा प्रेम जीवनमा अत्यन्त उत्कृष्ट परिणाम दिनेछ, अनुकूल फलको प्राप्ति हुनेछ। प्रेम सम्बन्धका लागि र वैवाहिक जीवनका लागि दुवै यो वर्ष राम्रो नतिजा, विकासको योगहरू र खुसीका योगहरू विशेष गरेर रहेका छन्। केही अंश नतिजाले तपाईँलाई केही नराम्रो तेस्रो व्यक्तिका कारणले कहिलेकाहीँ नराम्रो प्रभाव र केही व्यापार व्यवसायका कारणले या आर्थिक पक्षका कारणले हल्का फुल्का केही नराम्रो प्रभाव रहे पनि बेला बखतमा तपाईँको लागि यो खुसीहरू कम हुने छैनन् र राम्रो हुनेछ। सम्बन्धको कुरा यस्तो बेलामा सन्तान प्राप्तिका लागि वैवाहिक जीवनलाई धेरै राम्रो, गृहस्थ जीवन पनि तपाईँको लागि धेरै राम्रो र तपाईँका घरमा शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलाई मठ मन्दिरहरू, तीर्थयात्राहरू, अनेक प्रकारको शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू धनु राशिका व्यक्तिहरूलाई 2082 सालमा देखिएका छन्। धनु राशिको पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई यति बेला देश विदेशबाट संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि यो वर्ष निकै प्रेममय र आकर्षण वर्ष, लभ लाइफ, प्रेम जीवन, वैवाहिक जीवन, सिङ्गल हुनेहरूका लागि मिठासको योगहरू र आफन्तप्रति प्रेममा डुब्ने, प्रेमको समुद्रमा डुब्ने, इश्कको समुद्रमा डुब्ने अत्यन्त पोजिटिभ तपाईँको लागि रहेको छ। आफ्ना कुराहरू, आफै बीचबीचमा रहेका कुराहरू अन्य बाहिरी व्यक्तिलाई सेयर नगर्नुहोला। नवविवाहित जोडीहरूका लागि यो रिलेसनसिप हनीमुन तपाईँको लागि अत्यन्त नजिकता बनाउनेछ, अझै प्रेममा घुलाउनेछ। वैवाहिक जीवन चार चाँद लाग्नेछ, खुसीहरू प्रदान गर्नेछ। जीवनसाथी आफन्तप्रति तपाईँका लागि सन्तान पक्षमा अनेक क्षेत्रबाट खुसी प्रदान गर्नेछ। मेडिटेसनका साथसाथ तपाईँको लागि अझै योगा साधना गरेर धैर्यताका साथ अगाडि बढ्नुहुन्छ भने बल प्रदान गर्नेछ यो ग्रहले। 2082 सालमा धनु राशिका व्यक्तिलाई आर्थिक स्थितिहरूलाई पनि प्रेम प्रेमका बीचमा बलियो बनाउन सक्नुहुन्छ। यो वर्ष तपाईँको आधारमा आम्दानीका स्रोतहरूको वृद्धि हुने, नयाँ नयाँ जागिरका अवसरहरूको सिर्जना गरेको छ। दीर्घकालीन लगानीहरू गर्नका लागि, भविष्यका लागि राम्रो जग बसाउनका लागि, व्यापार व्यवसायमा तपाईँको लागि शुभ अवसरहरू, भावनात्मक रूपमा तपाईँलाई नयाँ नयाँ व्यापार व्यवसाय पुनः विचार गरेर व्यापार बजारको क्षेत्रमा उत्तम प्रतिबन्ध विकासको योगहरू तपाईँको नवीन नवीन कार्यहरूमा अगाडि बढ्न सक्ने देखिन्छ। जसका कारणले गर्दाखेरि 2082 सालमा यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने धनु राशिका व्यक्तिहरूलाई यो जागिरी, पेसा, व्यापार व्यवसाय, मनोकामनाहरू, इच्छाहरू पूर्ण भएर जानेछन्। आर्थिक पक्षमा धन धान्यको वृद्धि छ र धन सम्पत्तिको वृद्धि हुनेछ। भूमि प्रदान, घर घडेरीको योगहरू, फाइदाजनकका योगहरू रहेका छन् भने 2082मा तपाईँको उच्च शिक्षा प्राप्तिका लागि विदेश भ्रमण गर्न सक्नुहुन्छ। बच्चाको सन्तानको प्रगतिमा तपाईँको लागि विवाह योग्य पुगेका व्यक्तिहरूको विवाह हुने योगहरू छन्, किनभने अलिकति दुर्घटना, चोटपिटक, बिमारको योग भने देखिन्छ र यस कारणले पारिवारिक जीवन, सहयोगी यात्राहरू, तपाईँको अन्तर्क्रिया, पारिवारिक जीवनहरू, खुसीका योगहरू, हरेक कुराहरू सेयर गरेर अगाडि बढ्न सक्नुहुन्छ। समृद्धिमय जीवन छ। स्वास्थ्यको हिसाबले चाहिँ यो वर्ष ऊर्जाले भरिपूर्ण छ। फेरि पनि शनिका कारणले कुनै न कुनै कारण गाह्रो बनाउन सक्छ। शनिदेवले परीक्षा लिन सक्छन्। यस कारणले स्वास्थ्यको अलिकति रेखदेख गरेर, हेरचाह गरेर अगाडि बढ्नुहोला। उत्तिकै तपाईँको लागि सफल प्राप्ति। पारिवारिक जीवनमा ऊर्जा, आँट, बल, चुनौतीबाट समस्याको सामना गर्न सक्ने विकासको योगहरू, अनेक प्रकारका दृष्टिकोणहरू देखिएका छन् र तपाईँको जीवन अत्यन्त उत्तम रहेको छ। शिक्षा दीक्षाका क्षेत्रमा पनि अत्यन्त उत्तम प्रतिफल परिणाम आउनेछ भने 2082 साल र धनु राशिका व्यक्तिहरूले पूर्ण साथ सहयोगहरू, उच्च शिक्षाहरू प्राप्ति गर्न सक्नुहुन्छ। ज्ञान, सिप, निखरता, डाक्टर, IT, engineer, science लिएर म्यानेजमेन्ट गर्नेहरूका लागि विभिन्न विदेशमा होस् या स्वदेशमा बस्नेहरूका लागि राम्रो छ। यात्राका क्रमले पनि प्रेम जीवनमा अत्यन्त धनु राशिका लागि अनेक अनेक ठाउँका यात्राहरू गर्ने अवसरहरू, अनेक प्रकारका गुणहरू प्राप्ति हुने, शिक्षा क्षेत्रमा तपाईँको शिक्षालाई फराकिलो बनाउन सकिने अनेक प्रकारका योगहरू देखेका छन्। विकास, योगदान, कर्म, ज्ञान, बुद्धि, विद्या, धन, व्यापार, व्यवसाय, नयाँ नयाँ योजनाहरू, विचारहरू पूर्वक तपाईँका लागि रहेका छन्। समग्रमा यदि तपाईँको लागि हेर्ने भने कसैलाई बाचा कसम नखानुहोला। शनिको प्रभावले तपाईँलाई यात्रामा आकार दिएको छ, यात्राको साइज जोडेको छ। मनोकामनाहरू आफूले आफ्नो घर परिवार बाहेक अरूलाई सेयर नगर्नुहोला। चुनौती अगाल्नु पर्ने हुन्छ। वृद्धि, आत्मखोज, ध्यान केन्द्रित तपाईँको आशाजनकका योगहरू, प्रगति उन्नतिका योगहरू, विकासको योगहरू, महत्त्वपूर्ण भूमिकाहरू तपाईँले निभाइरहनु हुनेछ र आशावादी पूर्ण रूपमा योगहरू छन्। सब दैनिक रूपमा सूर्यलाई जल चढाउनुहोला। थोरै गुण राखेर निधारमा केशको टीका लगाउनुहोला। बिहिबारको दिनमा मन्दिरमा चारवटा पुरै बेसारको टुक्राहरू राखिदिनुहोला। एउटा सानो चाँदीको भाँडोमा गङ्गाजल भरेर राख्नुहोला। गुरु र मातापिताको सम्मान गर्नुहोला। गरिब दुखीहरूलाई 800 ग्राम जति मिठाई दान गर्नुहोला। बिहिबारको दिनमा विष्णु सहस्र नामको पाठ गर्नुहोला। पहेँलो रङ, चम्किलो रङ, सेतो रङ तपाईँको लागि शुभ रहेको छ। 1, 2, 9 अङ्कहरू तपाईँका लागि 2082 सालमा अत्याधिक शुभ रहेका छन्। यो थियो समग्रमा धनु राशिका व्यक्तिहरूको लागि 2082 सालको भविष्यवाणी, जो प्रेम रिलेसन र पति पत्नी बीचको सम्बन्धलाई लिएर म लिएको थिएँ। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। फेरि यस्तै प्रकारका अन्य भिडियोहरू लिएर हजुरहरूको म माझमा पुनः उपस्थित हुनेछु। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।